Welcome back to our another video. आज हामी चाहिँ चलनको जय नारीमा गर्दैछौँ। को को नारीहरू हुनुहुँदो रहेछ हेरौँ।
अनि त्यही जय नारीवाला केटीको त्यो कपाल काटेको।
त्यो सीता के के हो त्यसको नाम?
यिनीहरू क्लोज बटन थिच्नु होला।
जय नारी मदन सर।
जय नारी।
बाजे के छ?
तपाईँको ट्याक्कै यस्तै छ।
के हो त्यो?
पार्वतीको यो, शिवको यो।
अनि बाजे हजुरलाई त यौन विज्ञ भन्छन् नि।
विज्ञ होइन।
के हो त? बोका हो?
हो।
अनि हजुरलाई मान्छेहरूले बोका चाहिँ किन भने होला नि त?
13 वर्षदेखि सम्भोग गर्न थालेपछि भनिहाल्ने भयो।
13 वर्षदेखि?
जमाना त्यस्तै थियो।
जमाना त्यस्तै भएर हो। अहिले भएको भए के हुन्थ्यो होला सोच्नु त।
हो त नि।
अनि आजभोलि नाबालिका केसमा कति मान्छे फसेका छन्?
सन्दीप लामिछाने र पल शाह त सुरुवात मात्रै हो।
अनि त्यो घटनालाई हजुरले कसरी बुझ्नु भएको छ? हजुरलाई के लाग्छ?
अब त्यसमा सन्दीपले पहिल्यै बानी परेको होला, अलिकति जेठो पनि भएको हुनाले केटी हो मलाई मन पराउँछ, त्यसपछि त्यो पनि दिन्छ त्यो पनि दिन्छ भनेर चाहिँ गरेरै लग्यो। अब गर्दा गर्दै
गर्दा गर्दै अहिले हालत भयो।
तरुणलाई प्रश्न गर्नु पर्यो नि, किन गयो, कसरी गयो, आमबाउलाई किन सोधेन?
त्यो पनि हो, उमेर नपुगेको नाबालिकाले कतै जाँदा घर सल्लाह त लिनु पर्यो नि त होइन?
त्यतापट्टि जानु नै गलत थियो।
कि अगाडि नै कुरा गर्दाखेरि म योमा चाहिँ गर्दिनँ है भनेर चाहिँ उसले भन्नुपर्ने थियो केटीले।
होइन, नाबालिकाले गर्ने नै हो भने पनि यस्तो गर्नु हुँदैन भन्ने जिम्मेवारी त केटाको हो भन्छन् फेरि।
नत्र भने त्यहाँ जानु किन, होटेलमा किन चाहिँ किस गर्नु किन, I love you भन्नु।
अनि उसले माया गरेको मान्छेलाई I love you त भनिहाल्छ नि।
I love you लभै त छैन, सेक्स मात्रै छ। तरुनी र तन्नेरी बिचमा लभै हुँदैन, त्यो सेक्स मात्रै हुन्छ। There is no love.
माया हुँदैन भन्नुहुन्छ तर I love you त भन्छ नि एकअर्कालाई, त्यसलाई चाहिँ अब कसरी बुझ्नु पर्यो त?
I love you भनेपछि I sex you नै हो के।
केटी सन्दीप लामिछानेको फ्यान थियो भन्ने छ नि, के भन्न चाहनुहुन्छ?
बुढाबुढीमा किन आकर्षण हुँदैन, फ्यान किन हुँदैन, किन तरुनी र तन्नेरी मात्रै आकर्षित भएर रातभरि नसुतिकन च्याट गर्ने भनेको त्यो फ्याट गर्नलाई हो।
रातभरि chat
गरेर सहमतिमै गरे पनि नाबालकको केसमा सहमतिले मतलबै राख्दैन भनेपछि कुरै सक्यो कि अब के भन्ने।
सन्दीप
हामी जय नारी हेर्न आएको के हेरिरहेछौँ?
तर त्यो महिलाहरूले कति धेरै इच्छा गरेर चाहिँ गएर रमाइलो गरे, पछि चाहिँ ए उमेर नपुगेको रहेछ लु जेल भनेर गरिदिइहाले। त्यो त 12-13 वर्षदेखि रमाइलो गरे होला नि, बानी परेपछि त त्यो झन् 16, 17, 18मा त झनै मजा आउँछ। त्यो पनि एकदम हिरोहरूसँग गर्नु पाउँदा झन् राम्रो।
कहाँ यस्तो कुरा गर्नुहुन्छ? जबरजस्ती गर्यो भन्दैछ पीडितले। अनि
यदि उनले जबरजस्ती गरेको छ भने बलात्कारै हो।
एउटा पीडित महिलाले मलाई बलात्कार गर्यो भनिसकेपछि बलात्कारै बुझ्नुपर्छ तपाईँ हामीले।
भन्ने बित्तिकै सबै पुरुष फन्दामा परेर बर्बाद हुन्छ।
उसले बलात्कार गर्यो,
लोग्ने मान्छे त कोही पनि बाँकी रहँदैन, किनभने त्यहाँ कानुन यस्तो छ कि प्रमाणै चाहिँदैन।
सबै समातिहाल्छ समात्न त। बरु सरकारले यति उमेर नपुग्दासम्म सेक्सै गर्न नपाउने भन्ने एउटा नियम बनाउनु पर्यो कि। हजुरलाई के लाग्छ, के भन्नुहुन्छ यसमा?
बिहा चाहिँ 20 वर्ष अलिकति मेच्योर्ड हो है, र 20 वर्षभन्दा अगाडि नगर्नु राम्रो।
सेक्स चाहिँ यतिमा गर यतिमा नगर भनेर राज्यले भन्नै सक्दैन कि। नगर भनेर नगर्ने र गर भनेर गर्ने कहाँ हुन्छ?
त्यो पनि हो। फेरि के को अन्डर एज गरिहाल्छन् 16 वर्षमै भन्दै आउँछन् यहाँ। अझ यस्तो केसहरू त कति आउने हो, यसलाई रोक्न के उपाय होला त?
सबै 18 वर्षभन्दा मुनिको केटीहरूलाई चाहिँ फलामको प्यान्ट बनाइदेऊ तिमीले के। केटीहरूलाई फलाम किन सु गर्ने र हग्ने चाहिँ एउटा ऊ बनाइदेऊ, साँचो तिमीले लिऊ सरकार।
17 वर्षमा नाबालिग भन्नु त अपराधी या मूर्खले बनाउने कानुन।
17 होइन, झन् 18 हो। अनि 18 वर्षसम्मको लागि नाबालक चाहिँ किन नभने भन्नु?
रजस्वला भयो भने त्यसलाई नाबालक भन्ने मिल्दैन।
रजस्वला भयो भन्दैमा ऊ सेक्स गर्नको लागि मेन्टली फिजिकली परिपक्व हुँदैन भन्छन् फेरि।
मलाई बलात्कार गर, म सेक्सको लागि परिपक्व भएको छु, तर बच्चामाथि बलात्कार नगर।
बच्चालाई मात्र होइन, हजुरलाई पनि किन गर्ने? बलात्कार कसैलाई गर्नु हुँदैन।
आउन मलाई बलात्कार गर कसैले।
ए होस पाएर कुरुवा टेरिए तिमीले बौला।
मैले आज छोटो कपडा लगाएको छु, कसैले मलाई बलात्कार गरोस् न त।
आउँदैछ है मेरो गे केटाहरू।
मर्यादित भाषा प्रयोग गर्नुपर्छ।
बालै छैन के भयो त?
शब्द चयनमा अलिकति ध्यान दिनुपर्छ के, तपाईँ पनि सेलिब्रिटी हो।
अनि चिकि तलाई आउँछु।
अनि दिदी हजुरले खुब जय नारी जय नारी भन्नुहुन्छ नि, यो कसरी सुरु भयो?
छोरालाई चाहिँ जन्मिने बित्तिकै म चाहिँ यो घरको सम्पत्तिको मालिक हो, अनि हामी छोरीलाई चाहिँ पराई घरलाई आफ्नो हो भन्ने पाठ पढाइयो। त्यहाँबाट मैले महिला हिंसा थाहा पाएँ, त्यहाँबाट चेतना भइसकेपछि जय नारी सुरु भयो।
भनेपछि हजुरले यो समाजको नियमहरू कुनै पनि मान्नु हुँदैन।
त्यो समाजको मैले नियम किन मान्ने? अरे यार केटा हो, महिलालाई धन सम्पत्ति मात्रै भएर हुँदैन, इज्जत चाहिन्छ के, इज्जत चाहिन्छ।
इज्जत त दिएपछि पाउने हो नि, पुरुषलाई जे पाए त्यही भन्नुहुन्छ हजुरले।
पुरुष भनेको त के हो र? मैले बारम्बार भनिरहेको छु, के का लागि पुरुष? पुरुषले महिलाहरू कलम चलाएको, पढेको, लेखेको होइन, त्यो स्वीकार्दैन।
हजुरको बुवा पनि त पुरुष हो, उहाँले हजुरलाई पढाउनु लेखाउनु भयो त अहिले यसरी आएर मुख चलाउँदै हुनुहुन्छ।
पुरुषले आफूभन्दा ट्यालेन्ट, आफूभन्दा बलियो सक्षम महिलालाई रिजेक्ट हान्छ। त्यसको उदाहरण म हो, त्यसको उदाहरण म हो।
अहिलेसम्म प्रेमी पाएको छैन, मैले अहिलेसम्म प्रेमी पाएको छैन।
भनेपछि हजुर एकदम बलियो सक्षम भएर अहिलेसम्म प्रेमी नपाउनु भएको, किनभने पुरुषले आफूभन्दा क्षमतावान मान्छेलाई एक्सेप्ट गर्दैन। कस्तो मान्छेलाई चाहिँ एक्सेप्ट गर्छ त पुरुषले?
पुरुषले ठुलो स्तन भएको, ठुलो हिप भएको, मजा आउने खालको महिलालाई मात्र स्वीकार्छ।
होइन, सबै पुरुषले त्यस्तै खोज्छन् जस्तो लाग्छ हजुरलाई?
कृपया पुरुषहरूलाई आफ्नो लिङ्ग सम्हाल, जवानी सम्हाल, होइन, कन्ट्रोल गरेर बस न। केटी देख्ने बित्तिकै चुमुक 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 नगर। हामीलाई पनि हुन्छ चाहना, हामीलाई पनि हुन्छ काउकुती, हामीलाई पनि लाग्छ, तर हामी कन्ट्रोल गर्छौँ नि त। अनि पुरुषले कन्ट्रोल गर्न किन नसक्ने?
अब कुरा गर्नुहुन्छ, कन्ट्रोल गर्न सक्दैन होला त। कन्ट्रोल नगरे भए यहाँ पुरुषहरू सबै बलात्कारी हुन्थे।
जुन हामीलाई ह्यान्डसम केटा देख्दा हामीलाई पनि समाउनु, अङ्गलो मार्न, मुही खान, किस गर्न मन लाग्छ, तर हामी गर्दैनौँ। यो गर्नु हुँदैन सार्वजनिक ठाउँमा, प्रेमीसँग गर्ने हो, बाटोमा गर्ने होइन। दुर्व्यवहार गर्नु हुँदैन भन्ने चेतना छ।
अनि के पुरुषले चाहिँ बाटोमा जो पाइने केटीलाई समात्दै हिँडेको छ त? दुर्व्यवहार गर्नु हुँदैन भने त पुरुषलाई पनि थाहा होला नि त। दुई चारजना पागलहरूले बलात्कार गर्यो भन्दैमा सबै पुरुषलाई एउटै घानमा हाल्नु भएन क्या। जहिले पनि पुरुष पुरुष।
पुरुषले पुरुषले पुरुष पुरुषहरूलाई पुरुषसँग पुरुषहरू, पुरुष यस्तो जात हो जसलाई भैँसीले पुच्छर उचालेर पिसाब फेरिरहँदा पनि इमोसन जाग्ने जात चाहिँ पुरुष हो।
मातेर लडाइदिनु पर्ने साला।
प्रकृतिले मलाई स्तन दिएको छ, योनि दिएको छ, प्रजनन क्षमता दिएको छ। पुरुषसँग के चिज छ भन, तपाईँसँग के चिज छ तपाईँलाई गर्व गर्नको लागि? मलाई हेर्नुहोस् त।
जसरी महिलासँग यौनी स्तन हुन्छ नि, त्यसरी नै पुरुषसँग दाइ के हुन्छ एकछिन भनिदिनु त।
खोलेर देखाइदियो।
देखाइदिउँ तँलाई मेरो।
होस पाएर कुर्ग टेरिएमा बौला।
तपाईँहरूभन्दा त शक्तिशाली त हामी महिला छौँ। बच्चा पाउन सक्नुहुन्छ तपाईँ?
नि थिस भइस् त।
होइन, मेरो कुरा
तेरो कुरै सुन्न मन छैन माछ।
तपाईँ सक्नुहुन्छ?
अरे ए देख्यो केटा हो।
सक्नु हुँदैन नि।
अनि हजुरले वीर्य उत्पादन गर्न सक्नुहुन्छ त पुरुषले जसरी? यस्तो नचाहिने कुरामा डिबेट गर्ने होइन। बरु हजुरको कपाल सेतै फुलेछ, कति वर्ष हुनुभयो?
जलन भर्सेस जयनारी चाहिँ भइरहेको
32-33 वर्षको भए।
अनि उमेर त जान लागिसकेको छ त हजुरको, विवाह नगर्ने?
बलात्कार हो यार विवाह त, के विवाह गर्नु यार?
विवाह भनेको कसरी बलात्कार भयो फेरि?
विवाह भन्ने चाहिँ के रहेछ भन्दा समाज र कानुनले महिलालाई बलात्कार गर्न दिएको लाइसेन्स हो।
विवाह भनेको बलात्कार गर्न दिएको लाइसेन्स के हो? भिटेन दाइको गीतलाई अलिक धेरै सिरियसली लिनुभयो कि क्या हो?
मसँग छ लाइसेन्स र
विवाह भन्ने संस्था जुन दिनदेखि आयो त्यो दिनदेखि बलात्कार बढ्यो।
दिदी, विवाह भनेको के हो फेरि भन्नु त?
विवाह गर्नु भनेको एउटा महिलाले जिन्दगी हार्नु हो के।
भनेपछि बलात्कार हो। यो संसारमा जति पनि छन् नाम दाम कमाएका सफल महिलाहरू, बिलियनियरहरू, तिनीहरूले जिन्दगीसँग हारेर केही सिप नचलेपछि बिहे गरेकै हो नि त। त्यही हो, त्यही बुझ्नु पर्यो हामीले। त्यसो भए हजुरले बिहे त पक्कै पनि गर्नु हुँदैन होला।
किन विवाह गर्ने, बलात्कार हुन किन जाने त भन्नु न?
एनी टाइम सबै पुरुष बलात्कृतै हुन्छन्, बलात्कार गर्ने नै पुरुषहरू हुन्छन्।
त्यही त, महिलाको मात्र होइन, यहाँ पुरुषको पनि बलात्कार भएको घटनाहरू छ।
मेरो बलात्कार भएको छ।
पुरुषहरूलाई त फसाउन त अहिले त ट्रेनै छ क्या काठमाडौँमा त केटीहरूको त एकदमै। हो, मैले बोलिरहँदाखेरि मलाई गाली गर्छ बहिनीहरूले होइन। लिभिङ टुगेदरमा बसेको थियो, स्कुटी किनिदिन्छु भनेको दिदी, साइकल पनि किनिदिनु। यसले त मलाई सेक्स गर्यो नि त दिदी, सेक्स गर्यो भन्छ क्या, यसलाई त थुन्न पर्यो। अब के गर्ने त भन्दा बलात्कारको आरोप लगाएर निर्दोष दाजुभाइहरूलाई थुनिएको छ।
अनि त्यस्तो महिलाहरू पनि त रहेछन् नि। त्यसो भन्दैमा सबै महिला त्यस्तै हुन्छन् भन्ने हो त? हजुरले जहिले पुरुष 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 भन्नुहुन्छ क्या।
तपाईँहरू सुध्रिने हो के, पुरुषहरू सुध्रिने हो?
अनि पुरुष
सुध्रिने हो, केटा नसुध्रेर हामी यस्तो भएको त।
मेरो बलात्कार भयो।
बलात्कार भनेको त्यत्रो ठुलो अपराध होइन।
ए होस पाएर कुर्ग टेरिएमा बौला।
सरप्राइजिङ सेक्स भन्छन् क्या त्यसलाई, अचानक अनपेक्षित
अबे साले।
योलाई त हान्नु पर्ने के है? निर्मला
रमाइलो राम्रो पनि हुनसक्छ।
मा किस भइस् त, पागल भइस् बान त्यसलाई खोडा हान केटा हो।
यदि निर्मला पन्तलाई त्यति नराम्रो गरे पनि त्यो अपराधी चाहिँ धेरै कारवाही पर्थेन भने छोडिदिन्थ्यो। राम्री त राम्री भएकोले यति गल्ती भएको छ, यो माया हो, मलाई माफ गर, त बाँच्छेस् भन्नुहुन्थ्यो।
त्यसको बुद्धि हेर्दा, त्यसको बुद्धि हेर्दा
दाइ, के कुरा गर्नुभएको? बलात्कारीले बलात्कारपछि हत्या गर्छ भनेर बलात्कारीलाई सजाय नै नदिने?
एक दिन बलात्कारीलाई फाँसी ल्याउने कानुन बनाउँछु भन्ने एउटा सपना बोकेर हिँडेको छु।
र जहाँसम्म फाँसी साँसीको कुरा छ त्यो जङ्गलमा हुन्छ, अर्काको छोरो मार्ने अधिकार अर्कालाई हुँदैन।
अनि अर्काको छोरीचेलीले बलात्कार गर्ने अधिकार अरूलाई हुन्छ त?
सजाय घटायो भने म थुनिए पनि आएर तँलाई नै बिहा गर्ने हो भन्दै उसले छोडिदिन्छ।
पछि हजुरले बिहा गर्नुभयो भने हजुरको श्रीमतीलाई एउटा पागल आएर बलात्कार, हजुरको भाषामा सरप्राइजिङ सेक्स गरेर त राम्रै भएकोले यस्तो गरेको हो, म तँलाई नै बिहा गर्छु भनेर भन्यो भने हजुरले त्यसलाई के गर्नुहुन्छ? त्यो मान्छेलाई हजुरले के गर्ने?
सम्मान गर्ने, कोसेली चढाउने।
हाम्रो लागि पुरुष, मेरो लागि त पुरुष आवश्यकै छैन।
तपाईँले छोरै मान्छे चाहिन्न चाहिँ भन्न नहुन्थ्यो कि दिदी?
विवाह के का लागि गर्छौ ए छोरीहरू? बच्चा पाउन या सेक्स गर्न? सेक्स गर्न मार्केटमा सेक्स टोय पाइन्छ, बच्चा पाउनको लागि चाहिँ वीर्य किन्न पाइन्छ के? पुरुष के का लागि के काम छ त पुरुष?
पुरुष के का लागि के काम छ त पुरुषको भन्नुहुन्छ, फेरि वीर्य पनि किन्न पाइन्छ भन्नुहुन्छ। वीर्य त त्यही पुरुषको किन्ने होला नि कि? दिदी हजुर सानोमा मान्छे कस्तो स्वभावको हुनुहुन्थ्यो?
नेता टाइपको थिएँ म त।
त्यही भएर होला ड्रममाथि बसेर भाषण गर्दै हिँडेको।
हामीलाई कोसँग बच्चा जन्माउन मन लाग्छ, कोसँग विवाह गर्न मन लाग्छ,
भिरुङ्गेको आरा।
नचाहिने चिज सिकाएर बस नबस, डरम माथि बसेर, डरम माथि बसेर,
डरम माथि बसेर।
चाहिने चिज सिका न, नचाहिने नचाहिने चिज सिकाउँछस् र
बिहे नगर केटी भनिरहेको छ सबजनालाई।
कोही बिनाको बच्चा पाउने।
म चाहिँ कुनै पनि पुरुषसँग विवाह नगरिकन वीर्य भारामा लिएर अथवा कुनै पनि पुरुषसँग सहवास गरेर बच्चा जन्माउने भन्छ सिङ्गल मदर चाहिँ एकलामा।
जोसँग गरे पनि हुन्छ रे, जोसँग गरे पनि हुन्छ रे।
मेरो श्रीमान सेक्सको लागि असक्षम छ, म सन्तुष्टि पाउँदिनँ भनेपछि सेक्स मेरो जन्मसिद्ध अधिकार, म कुण्ठा बाँधेर चाहिँ बस्दिनँ कि मैले राम्रो प्रेमी बनाउँछु जुन प्रेमीले म खुसी हुन्छु र समाजमा पनि असर पार्दैन।
मेरो पार्टनरले सन्तुष्टि दिएन भने त्यो
मलाई है, यो केटीलाई त साँच्चै मलाई नै
बहाना मात्रै हो, किनभने त्यो सन्तुष्टि दिन्छ कि दिन्न भन्ने कुरा पहिले बिहे अगाडि नै थाहा हुन्छ। अनि आफ्नो घरमा स्वास्नी अथवा लोग्ने हुँदा हुँदै बाहिर दुनियाँसँग सुत्दै हिँड्यो भने मान्छेले के भन्छ?
त्यस्तै मान्छेले त केटी नै
रमितामा रामेसँग सुत्दै हुन्छु, हरिकी स्वास्नी भन्दै किन भन्दै हिँड्नु पर्यो त? लुकाउन सकिन्छ नि त।
सबै अनुभव रहेछ, तँ आफै पा। त्यो सबैलाई नसिकाएर, सोझो साझो दिदीबहिनीहरूलाई नसिकाएर।
प्रिय छोरीहरू प्रेम गर, एकसँग होइन हजारसँग गर, हजारसँग गर, सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर।
ए गधाको बच्चा सबै गर्ने, बच्चा पनि पाउने, तर बिहे चाहिँ किन नगर्ने?
विवाहका कारणले हाम्रा छोरीहरू हिंसामा परिरहेका छन्, ज्वाइँको कुटाइ खाइरहेका छन्।
यही सोच हो तेरो, नारीको सुरक्षा गर्ने र आफ्नो हो आफ्नो घर परिवार र बुढी भनेर लिएर आएको कोही हुन्न।
श्रीमान जेलर हुन्, श्रीमानको घर भनेको जेल हो,
श्रीमानको घर भनेको जेल हो।
जस्तो हामीले घर परिवारलाई माया गरेर हामी 5 वर्ष 7 वर्ष 8 वर्ष विदेश बस्छौँ, कसको लागि? त जस्तो घोडाको अनुहार परेको गोरुको लागि होइन, आफ्नो घर परिवार आफ्नो स्वास्नीको लागि भनेर।
तपाईँ विदेशमा हुनुहुन्छ, भाउजूले
घोडाको अनुहार परेको त्यस्तै देखिएछ।
सेक्स गर्न लागि केटा राख्न पाउने कि नपाउने?
तर के भन्छ दुनियाँदारी त्यो एनी टाइम बाहिरै गएर सेक्सै गराउन पाउनु पर्छ अरे, कि यो तरिका हो तेरो?
तरिका हो।
पाउने कि नपाउने?
म यहाँ सेक्स गर्छु गर्दैन, यहाँ मन मिल्यो भने पाउँछ, किन पाउँदैन?
कितने शानदार विचार रखते हैं।
मन फ्रेस गराउने चिज हो,
यस्तो सोच हुनुपर्छ केटा मान्छेको।
मुड फ्रेस गराउने चिज हो सेक्स भनेको।
अच्छा,
मन नमिल्दा
फोन गरेर भन्छु ल, मुड फ्रेस गराउनु भाउजू बेला बेला भनेर ल।
हुन्छ, म नम्बर चाहिन्छ म दिन्छु।
तेरो जिन्दगी मर के न बिहे गरेछस् न बच्चा बच्ची पाछस् त यतिकै मर्छस् के?
कस्तो त नि
म त बिहे नगर केटी भनिरहेको छु सबजनालाई। पुरुषको
कत्रो कराएको
के छ?
हुन्छ त, प्रेम कुकुरसँग पनि हुन्छ, बाँदरसँग, जोसँग पनि प्रेम हुन्छ।
पागल निगेटिभ
भनेपछि हामी पुरुषहरूको केही काम छैन होइन त?
पुरुष भनेको त के हो र? मैले बारम्बार भनिरहेको छु, के का लागि पुरुष?
गएँ म त
पुरुष के का लागि, के काम छ त पुरुष? भाउजूले बोयफ्रेन्ड बनाउन पाउने कि नपाउने? तपाईँ विदेशमा हुनुहुन्छ, भाउजू गाउँमा।
यस्ता राडीहरूलाई इग्नोर गर्नुहोस् र आफ्नो घर फ्यामिलीलाई चाहिँ राम्रोसँग सम्झाउने बुझाउने वातावरण बनाउनुहोस्।
बाजे जय नारी भन्नु, बाजे
जय राडी
हो त।
सक्यो? मम्मी हो छि, यो केटी के भएको यार, छि। यसलाई होइन, अहिले केटासँगै प्रब्लम छ अनि फेरि केटा नै बोयफ्रेन्ड बनाउँछु रे। एटलिस्ट केटासँग प्रब्लम भयो भने म केटी नै बनाउँछु भन्नु नि यार। What is this दिदी? छि, मलाई मन परेन यार यो भिडियो, यो केटी नै मन परेन। यो पेटीकोट लाएर त्यो उसमा जाने केटी होइन?
एकचोटि त्यो उसको कस्तो।
Thank you for watching guys. Bye bye. See you in another video.